नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टी बीच भरतपुर र माडी लगायतका ठाउँहरूमा हामी मिलेर यो चुनावी अभियानमा छौँ। अरू पालिकाहरूमा हामी स्वतन्त्र रूपले प्रतिस्पर्धा पनि गरिरहेका छौँ। यो चुनावमा यहाँहरू कसको पक्षमा उभिने, कसलाई विजय बनाउने र कोसँग मुकाबिला गर्ने यहाँहरूलाई जानकारी नभएको होइन। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने गएको चुनावमा, स्थानीय चुनावमा देवी गेवाली यहाँ आजको सभापति हुनुहुन्छ, उहाँ करिब विजयी भइसक्नु भएको थियो, विजयी हुनुभएको थियो र उहाँलाई त्यसबेला अन्तिम छेडमा आएर मतपत्र च्यातेर, मतपत्र निलेर नाङ्गो ढङ्गले चुनाव जितेको चुनावलाई पराजित गर्ने काम भयो। तर यसपटक भरतपुरका जनताहरू, हामी तपाईहरूको जनअदालतमा अहिले उपस्थित भएका छौँ। यसपटक चितवनका जनताले यो अदालतले सत्य र न्यायको पक्षमा फैसला गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। यहाँहरू सबैलाई सत्य र न्यायको पक्षमा मतदान गर्नको लागि र जनअदालतले के भन्दछ त्यो कुरालाई प्रमाणित गरिदिनको लागि यहाँहरू सबैलाई पर्सि 30 गते कमरेड विजय सुवेदी र हिमला गुरुङ सहितको टोलीलाई मतदान गरेर विजयी बनाउनको लागि यहाँहरू सबैलाई म अपिल गर्न चाहन्छु। अरू सबै पालिकाहरूमा पनि मतदानको लागि हार्दिक अपिल गर्न चाहन्छु। मैले धेरै कुरा भन्नु पर्दैन। केही दिन अगाडि यहाँ मैले भाषण, यही भरतपुरमा गरिएको भाषण मैले सुने। शेरबहादुर देउबाजीले भन्नुभएछ, उहाँले के भन्नुभएछ भने मेरो जोडले पो मेयरको उम्मेद्वार रेणुजीलाई दिएको हो, प्रचण्डजी त नाइ भन्दै हुनुहुन्थ्यो। कति प्यारो प्रेम बसेछ शेरबहादुर देउबाजीलाई रेणुमाथि, प्रचण्डजीमाथि। यहाँहरूले ज्यादै घनिष्ठ प्रेम बसेछ, उहाँलाई मेयर बनाउने प्रेम बसेछ। यहाँलाई म भन्न चाहन्छु, शेरबहादुर देउबाजी, यो प्रेम यो ज्यादै छोटो प्रेम छ, ज्यादै कमजोर प्रेम छ भन्ने कुरा धेरै पर जानु पर्दैन होला, धेरै परसम्म हामीले पर्खिनु पर्दैन होला। यहाँहरूले अहिले नक्कली जो माया पिरती देखाउनु भएको छ, यो चाउरे पिरती धेरै दिन चल्नेवाला छैन। यो चाउरे पिरती केही दिनमा नै टुट्ने, अङ्गभङ्ग हुनेवाला छ। यहाँहरूलाई केही दिन अगाडि प्रधानमन्त्री पत्नीले भन्नुभएछ, हामीले चुनाव हारेका ठाउँमा बजेट दिँदैनौँ, बजेट दिँदैनौँ। जहाँ काङ्ग्रेसलाई मत हाल्नुहुन्छ त्यहाँ मात्रै बजेट दिन्छौँ। क्या बात! 21औं शताब्दीका नेपाली जनतालाई यस्तो ठान्ने, यी बेकुफ छन् भन्ने ठान्ने, आज पनि राणा शासन गएको छैन कि भन्ने भान अहिले पनि उहाँमा रहेछ जस्तो मलाई लाग्यो। त्यसकारणले यो राणा शासन होइन, कृपया यो राणा शासन होइन, यो लोकतन्त्रको युग हो, तपाईँको गोजीको पैसा होइन। कृपया प्रधानमन्त्री पत्नीज्यू, यो पैसा नेपाली जनताले कर तिरेर ढुकुटीमा जम्मा गरेको पैसा हो। यसमा सबैको हिसाब किताब हुन्छ, पाइ पाइ हिसाब किताब हुन्छ, सबैले समानताको आधारमा पाउँदछन्। त्यसकारणले यस्ता कुराहरू गरेर नेपाली जनताहरू अहिले पनि यस्ता कुरा पत्याउँछन्, यस्ता भ्रममा बस्छन्, यो नठान्नु होला। मलाई त त्यसले के लाग्यो भने 48 सालको झल्को लाग्यो। 48 सालमा तपाईँहरू त्यही भनेर प्रचार गर्दै हुनुहुन्थ्यो, यदि नेकपा एमाले या कम्युनिस्टहरूलाई भोट हाल्नुभयो भने बुढाबुढीहरूलाई खाल्टामा हालेर पुर्छन् र मार्छन्। अहिले तपाईँ अनि तपाईँहरू घन्टी लाएर भात खान जानुपर्छ, थाल बोकेर बेलुका र बिहान दौडेर, यसो भनेर त भोट माग्ने काम जो गर्नुहुन्थ्यो। 64 सालमा पनि सायद माओवादीहरूले, हामीले त रुख रुखमा पनि कसले कहाँ भोट हाल्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ भनेर तर्साएर जो मत माग्ने स्थिति भएको थियो, अब यो कुरा यो चुनावमा रहनेवाला छैन, यो टिक्नेवाला पनि छैन। यहाँहरू सबैलाई म भन्न चाहन्छु, चुनौती दिन चाहन्छु, यसपछि कोही पनि जनता लाग्ने छैनन्। त्यस कारणले यस्ता भ्रममा पार्ने र त्यसबाट मत आउँछ भन्ने ठान्ने यो कल्पना दिउँसै सपना देखेको कुरा बाहेक केही पनि होइन। त्यसतर्फ यहाँहरूले कृपया यसो नगर्नुहोस्। बरु म त यहाँहरूलाई भन्न चाहन्छु, हामी कसैलाई गाली गर्नको लागि होइन, हामी आफ्ना एजेन्डा बोकेर यो चुनावी अभियानमा आएका छौँ। म काङ्ग्रेसका मित्रलाई पनि भन्न चाहन्छु, माओवादीका मित्रलाई पनि भन्न चाहन्छु, यो पार्टी, यो आन्दोलन, यो लोकतन्त्रको रक्षा गर्ने नेकपा एमाले सदैव लोकतन्त्रको पहरेदार र नेतृत्वकर्ता पार्टी हो। तपाईँ यो पार्टीमा, यो आन्दोलनमा तपाईँको पनि अधिकारको रक्षा यही पार्टीले गर्छ। लोकतान्त्रिक आन्दोलनको रक्षा र प्रजातान्त्रिक आन्दोलनको रक्षा पनि यसैले गर्छ र कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा पनि यही पार्टी छ। तपाईँहरू सबैले यसपटक यो आन्दोलनको पक्षमा मतदान गरेर नेकपा एमाले यो गठबन्धन राप्रपा सहितको यो टोलीमा मतदान गर्नुहोस्, अनि मात्रै नेपालको भविष्य माथि जान सक्छ। अहिले तपाईँहरूलाई थाहा छ, देश आर्थिक रूपले धेरै समस्याग्रस्त बनिरहेको छ। एकजना मन्त्री आएर यहाँ बोल्नुभएछ अस्ति, कम्युनिस्टहरूलाई खास गरी हाम्रो अध्यक्षप्रति व्यङ्ग्य गरेर मकैबारीमा चाहिँ बाँदरलाई रक्षा गर्न दिएको जस्तै हो यो भनेर उहाँले भन्नुभएछ। म यहाँहरूलाई भन्न चाहन्छु, असारको महिनासम्म देशमा 14 महिनालाई आयात धान्न सक्ने पैसा छोडेर हिँड्ने केपी ओली अहिले 6 महिनाभन्दा कमलाई पैसा चाहिँ नरहेको, रिजर्भ नरहेको अवस्था पुर्याउने शेरबहादुर देउबा मकैबारीमा शेरबहादुर देउबा हो कि केपी ओली हो? शेरबहादुर देउबाले यसरी चाहिँ अर्थतन्त्रलाई कमजोर बनाएको कुरा के दिउँसै रात पार्न खोज्या हो कामरेड? त्यस कारणले म यहाँहरूलाई भन्न चाहन्छु, देशको जो अर्थतन्त्रको पछाडि परेको हिस्सा छ, स्थिति छ, बिग्रिँदो आर्थिक अवस्था छ, यो सबैलाई सपार्नको लागि पनि हाम्रो नगर, हाम्रो देश बनाउनको लागि अब यो गठबन्धनको पक्षमा मतदान गर्नुहोस्। सूर्य चिन्ह हलोमा मतदान गरेर भरतपुरदेखि सबै पालिकाहरूमा एकलौटी विजयको एउटा स्थिति बनाउनुहोस्। म विजय सुवेदीलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। उहाँको नामै विजय छ, नामै विजय छ। राम्रै नाम राख्नुभएछ आमा बुवाले, कसले राखिदिनु भयो? नामै विजय छ। र उहाँ सदैव भरतपुरको विकासको बारेमा चिन्तन मनन गर्ने व्यक्ति पनि हुनुहुन्छ। पटक पटक उहाँले छलफल गर्नुभएको छ मसँग पनि। म पनि कतिपय योजना आर्थिक मुद्दामा छलफल गरिरहने मान्छे हुँ। मलाई के विश्वास छ भने विजयलाई तपाईँले यहाँ विजय बनाउनु भयो भने नयाँ भरतपुर बन्यो, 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 नयाँ भरतपुर बन्नेछ। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु र यहाँहरूलाई उहाँको पक्षमा सिङ्गो जिल्लाकोमा यो गठबन्धन, यो सूर्य चिन्हमा हलोमा जहाँ जहाँ हलोसँग हाम्रो सम्बन्ध रहेको छ त्यहाँ मतदान गरेर सिङ्गो टिमलाई विजयी बनाएर हामी नयाँ बाटोमा, नयाँ गन्तव्यमा हिँडौँ। यही आह्वान गर्दै, यही अनुरोध गर्दै यो 1 गते अघि एकजना वक्ताले भन्नुभयो 6, 7, 8 गते होइन, 1 वा बढी भए 2 गते 3 गतेसम्म यो विजयको माला पहिरिने अवस्था हुनेछ। म विजयजीलाई विजयको माला पहिराउनको लागि यहाँ उपस्थित भएका सबै जनताहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई त्यो प्रतीक्षामा बस्न र 30 गते बिहानैदेखि मतदान गरेर उहाँहरूको टिमलाई विजयी बनाउनको लागि यहाँहरू सबैलाई फेरि एकपटक अनुरोध र अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।